गएको 3 वर्ष वास्तवमा सरकार बनाउने, सरकार बदल्ने क्रममा ज्यादा समय गयो। त्यसले गर्दा अलिकति स्थिर ढङ्गले कामहरू हुन सकेनन् संसदमा, विधायकी कामहरू पनि त्यति प्रभावकारी ढङ्गले हुन सकेनन्। तर पछिल्लो एक वर्षदेखि हामी अलिकति स्थिरताका साथ काम गरिरहेका छौँ। मुख्यतः नेकपा एमाले र नेपाली कङ्ग्रेसको बिचमा 7 बुँदे सहमतिका साथ गएको असार महिनाबाट जुन सरकार बन्यो त्यसपछि भने अलिकति हामी संसदमा विधायकी काम पनि बढी ध्यान दिइरहेका छौँ। त्यस हिसाबले हेर्नुहुन्छ भने यो एक वर्षको अवधिमा हामीले 14-15वटा विधेयकहरू संसदबाट पास गरिसक्यौँ, ऐनहरू पास गऱ्यौँ। निकै क्रिटिकल भएका केही विधेयकहरूमाथि समितिमा लगभग अन्तिम निष्कर्षमा हामी पुगेका छौँ। त्यसमध्ये पनि निजामती, सङ्घीय निजामती विधेयक र विद्यालय शिक्षा विधेयक, यो निकै जटिल विधेयकहरू थिए। त्यसलाई अब हामीले समितिबाट टुङ्ग्याएर फुल हाउसमा लाने क्रममा छौँ। त्यो सँगसँगै अब नेपाल प्रहरी, सशस्त्र प्रहरीका ऐनहरू पनि संसदमा आएका छन्। नागरिक उड्डयन प्राधिकरणलाई नियामक र सेवा प्रदायक बनाउने भनेर गएको 10 वर्षदेखि हामीले छलफल गऱ्यौँ। त त्यो ऐन एकपटक संसदमा गएर संसदको समय सिद्धिएकोले त्यो शून्यमा गएको थियो। फेरि अहिले त्यसलाई जगाएर हामीले संसदमा लिएर आएका छौँ। त्यसो हुँदा विधायकी कामको हिसाबले पनि यो गएको वर्ष उल्लेख्य प्रगति भएको छ भन्ने लाग्छ। तर अर्कोतिर अब नयाँ सरकार बनेपछि पहिलो बजेट प्रस्तुत भएको छ अस्ति जेठ 15 गते। अब त्यो बजेटले मूलत विगतको जस्तो अलिकति पपुलिस्ट र छरपष्ट बजेट बनाउने जुन प्रचलन थियो त्यसलाई अहिले यथार्थमा उभिएको र फोकस अलिकति खास खास कुरामा फोकस गरेर हामीले बजेट ल्याएको छ सरकारले। र बढीभन्दा बढी अब व्यवसायी वातावरण बनाउने, उद्योगीहरूको वातावरण बनाउने, युवाहरूलाई अलिकति एन्टरप्रेनरसिपमा लाने ढङ्गले स्टार्टअपको कुरालाई अलिकति जोड दिने, नेपाली लगानीकर्ताले विदेशमा पनि लगानी गर्न पाउने, विदेशमा गरेको लगानी र नाफा नेपालमा पनि ल्याउन पाउने, अलिकति यो पल्टको बजेटले व्यावसायिक प्रवर्धन गर्ने ढङ्गले ल्याएको छ। अब यसको कार्यान्वयन सुरु हुन्छ। त्यस हिसाबले हेर्ने हो भने यो गएको वर्ष हामीले उल्लेख्य रूपमा विधायकी काम चाहिँ गरेका छौँ। धेरै कानुनहरू पहिलो व्यवस्थापिका संसदले नै बनाइसकेका थियो, अघिल्लो संसदले नै। कतिपय अब त्यसको संशोधनको प्रक्रियामा हामी छौँ। मूलत 3-4 ऐनहरू चाहिँ त्यो बेला नै बन्नु पर्थ्यो। सङ्घीय निजामती ऐन बन्नु पर्थ्यो, विद्यालय शिक्षा ऐन पनि बन्नु पर्थ्यो, प्रहरीको ऐन पनि बन्नु पर्थ्यो। यी मेजर विशेष गरिकन यो संविधानको कार्यान्वयनसँग जोडिएका ऐनहरू हुन्। तर विभिन्न कारणले अब कहिलेकाहीँ सरकारमा भएका दलहरूको कुराकानी मिलेन, कहिलेकाहीँ मन्त्रीले चाहिँ त्यो तदारुकता देखाउन सकेनन्, सरकारको प्राथमिकतामा परेन, त्यो कारणले यी विधेयकहरू ढिला भएका हुन्। तर अब यी विधेयकहरू संसदमा आइसके, समितिबाट पनि छलफलबाट अगाडि बढिसके, अब यी छिटै कार्यान्वयन हुन्छन्। र अब हामी संविधान कार्यान्वयनको सन्दर्भमा ऐन बनाउने मात्रै होइन कि संविधान संशोधनकै विषयमा जानुपर्छ भनेर छलफलमा लागिसक्यौँ। एमाले र कङ्ग्रेसको सरकार बनाउँदाको मुख्य एजेन्डा त्यो छ, संविधान संशोधनै भनेको छौँ। यसमा 3-4 कुराहरू पर्छन्। एउटा त अब अलिकति यो राजनीतिक स्थायित्व कसरी ल्याउने, खास गरी शासकीय स्थायित्व कसरी ल्याउने, किनकि अहिले समानुपातिक र प्रत्यक्ष निर्वाचन प्रणाली हुँदाखेरि संसद प्राय हङ पार्लियामेन्ट नै हुने भयो, कुनै पनि पार्टीको बहुमत ल्याउन एकदमै कठिन अवस्था छ। अब यो अवस्थाबाट सधैँ गइयो भने चाहिँ कुनै पनि दलको बहुमत आउने सम्भावना क्षीण भइरहेको छ, जसले शासकीय स्थायित्व दिँदैन। शासकीय स्थायित्व भएन भने विकास निर्माणका काम लगायत प्रशासनिक कामहरू पनि निकै नै नकारात्मक असर पर्दो रहेछ। त्यसो हुँदा अलिकति हामी अब निर्वाचन प्रणालीलाई पनि केही न केही सुधार गर्नुपर्छ कि भन्ने पनि हेरिराखेका छौँ। दोस्रो कुरा 753वटा स्थानीय तह बनाइयो। 753वटा स्थानीय तह चाहिन्छ कि चाहिँदैन, यी एकदमै धेरै भयो कि स्थानीय तहहरू भन्ने कुरा पनि हामी छलफल गरिरहेका छौँ। त्यसो हुँदा स्थानीय तहलाई 500को सेरोफेरोमा झार्ने, बरु ओडाको सङ्ख्या बढाउने र ओडालाई चाहिँ अलिकति अधिकार पनि दिने, किनभने जनताको घर दैलोको सरकार भनेको ओडा हो, हैन, ओडा सरकार हो। त्यसो हुँदा ओडाको सङ्ख्या बढाउने, स्थानीय पालिकाहरूको सङ्ख्या चाहिँ घटाउने, अब सकिन्छ भने संसदको सङ्ख्या पनि घटाउने, प्रदेश सभाको सङ्ख्या पनि सदस्यहरूको सङ्ख्या पनि घटाउने, हैन, यी ढङ्गले संविधान संशोधनको बारेमा पनि हामी चर्चा गर्दैछौँ। त्यसको सँगसँगै अब राजनीतिक दल सम्बन्धी ऐन पनि सम्भवतः यो संसदमा आउँछ। त्यो राजनीतिक दल सम्बन्धी ऐनले राजनीतिक दलहरूको सञ्चालन प्रक्रिया, राजनीतिक दलहरूको सञ्चालनको पारदर्शिता, त्यहाँ सदस्यहरूको अपनत्व भूमिका, सार्वभौम भन्छ नि, नागरिक सार्वभौम भने जस्तै राजनीतिक दलभित्र पार्टी सदस्य सार्वभौम हुनु पर्यो। पार्टी सदस्यहरू सार्वभौम हुने गरी कसरी राजनीतिक दलको ऐनलाई परिमार्जन गर्ने, त्यो पनि हामी सोचिरहेका छौँ। अनि सँगसँगै पार्टीभित्र गलत खालका प्रवृत्तिहरू जुन हाबी भइरहेका छन्, अलिकति यो मसलवालाहरू, मनीवालाहरू बढी चम्किरहेको हरेक दलमा हामी त्यस्तो देख्छौँ। टिकट वितरणमा, उम्मेदवारको चयनमा पनि पारदर्शिता नभइरहेको जस्तो अवस्था देखिन्छ। त्यसो हुँदा राजनीतिक दलहरूलाई पनि जवाफदेही बनाउने, पारदर्शी बनाउने ढङ्गले दल सम्बन्धी ऐन पनि हामीले बनाउनु पर्नेछ। अब संवैधानिक परिषद सम्बन्धी कुराहरू पनि कतिपय संशोधन गर्नुपर्नेछ, किनभने पटक पटक अध्यादेश मार्फत ती कुराहरू संशोधन हुँदै आएका छन्। त्यसो हुँदा अध्यादेशभन्दा बरु संविधानमै प्रष्ट लेखिदिउँ भने एउटा स्थायी माइन्ड मेकअप हुन्छ भन्ने लाग्छ। अब संवैधानिक आयोगहरू पनि यति धेरै आयोगहरू छन्, हिजो खास परिस्थितिमा बनाइयो, ती सबै आयोग चाहिन्छन् कि चाहिँदैनन्? कतिपय आयोगहरू डुप्लिकेसन भइरहेका छन्, एउटै काम दुईटा तिनवटा आयोगले गरिरहेका छन्। संवैधानिक आयोगको पनि हामीले पुनरावलोकन गर्नुपर्ने जस्तो देखिन्छ। अब सँगसँगै हामीलाई अहिले के फिल भइरहेको छ भने जेठ 15 गते यो गणतन्त्र दिवस, जेठ 15 गते सङ्घीय संसदमा बजेट पेश गर्ने दिन कस्तो नमिलेको क्या, हामीले के हिसाबले त्यो त राखेका छौँ, जबकि गणतन्त्रलाई त भव्य सेलिब्रेट गर्नुपर्ने दिनमा छुट्टी हुन्छ, कर्मचारीहरूलाई सबैलाई छुट्टी हुन्छ, छुट्टी हुने दिनमा संसदमा चाहिँ बजेट पेश हुन्छ कि यो मिलेको छैन। त्यसैले यसलाई पनि अलिकति मिलाउनु पर्नेछ। यी हिसाबले अब हामी संविधान संशोधनको साथसाथै थप कानुनहरूलाई बनाउने, थप कानुनहरू संशोधन गर्ने त्यो दिशामा अगाडि बढ्छौँ। संविधान संशोधन के छ भने अब हाम्रो संविधानमै 10 वर्षमा पुनरावलोकन गर्ने भनेका छौँ हामीले। 10 वर्ष भइ पनि सक्यो अब संविधान जारी भएको। त्यो बेला हामीले उत्कृष्ट संविधान बनाएका हौँ। आज पनि यो उत्कृष्ट छ, समावेशी छ, लोकतान्त्रिक छ, हैन। यसले सबै जाति, समुदाय, वर्ग, लिङ्गलाई समावेश, यो पार्टिसिपेसनको हिसाबले उत्कृष्ट संविधान बनाएका छौँ। तर यसका अभ्यासका क्रममा कतिपय अप्ठ्याराहरू आएका छन्। त्यो अप्ठ्याराहरूलाई फुकाउने काम पनि संविधानभित्रै हुन्छ, हैन। त्यसले गर्दा सडकमा कहिलेकाहीँ असन्तुष्टिहरू देखिन्छ, आक्रोशहरू देखिन्छ, त्यसलाई सम्बोधन गर्न पनि संविधानमा कतिपय संशोधन आवश्यक छ। विशेष गरिकन राज्यलाई कसरी जवाफदेही बनाउने, सरकारलाई कसरी जवाफदेही बनाउने, छिटोभन्दा छिटो सर्भिस डेलिभरी कसरी हुन सक्छ, देशभित्रै अपर्च्युनिटीहरू, अवसरहरू कसरी सिर्जना गर्ने, युवाहरूलाई कसरी देशभित्र एउटा सम्मानजनक काम र उनीहरूको बस्ने स्थायित्व देशभित्र कसरी गर्ने, यी कुराहरू छन्। यी कतिपय संविधानबाट संशोधन गर्नुपर्ने कुरा छन्, कतिपय कानुनहरूबाट छन्, कतिपय हाम्रा चाहिँ नीति वक्तव्यहरूबाट पनि हुन्छन्, कतिपय बजेटबाट हुन्छन्। त्यसैले यसलाई समग्रतामा हेर्नुपर्छ भन्ने लाग्छ। पहिलो यो पल्टको बजेट अब 19.5 खरबभन्दा केही बढीको छ। गएका केही वर्षहरू हामीले अस्वाभाविक ढङ्गले हाम्रो बजेटलाई विभिन्न काममा डाइभर्ट गर्नु पर्यो। विशेष गरी अब यो 72 को भूकम्पले झन्डै झन्डै 5 खरब बजेट हामीले त्यसमा खर्च गर्नु पर्यो, जो रेगुलर काम थिएन तर अपरझट आइलाग्यो। त्यसपछि अब गएको 2 वर्ष अगाडिको जाजरकोट रुकुमको भूकम्पले पनि झन्डै 1-1.5 खरब बजेट हामीले त्यसमा खर्च गर्नुपर्ने स्थिति छ। प्रत्येक वर्ष हाम्रो चाहिँ यो बाढी पहिरोले गर्दाखेरि झन्डै 50 अरबदेखि 1 खरब बजेट चाहिँ अतिरिक्त खर्च भइरहेको छ। गएको सालको बाढीको बिपी हाइवेमै मात्रै पनि झन्डै 50 अरब खर्च गर्नुपर्ने अवस्था छ। बिपी हाइवे बाहेकको पूर्व पश्चिमका सडकहरू, पुलहरू भत्काएको छ, अर्को 50-60 अरब त्यसमा जाला। त्यसो हुँदा यो प्राकृतिक विपत्तिका कारणले हाम्रो बजेटले कहिलेकाहीँ अस्वाभाविक ढङ्गले बाटो अन्त लिनुपर्ने अवस्था सिर्जना भएको छ। त्यसले गर्दा हाम्रो साधन स्रोतको चापहरू चाहिँ बढ्दैछ। विश्वमा तनावहरू छन्, त्यसले गर्दा अन्तर्राष्ट्रिय सहयोग ऋणहरू पनि भने जस्तो अब पहिले जस्तो नहोला, किनभने ठुला देशहरू आफै भित्र सङ्कटमा छन्, युद्धमा फसिरहेका छन्, युद्ध सामग्री खरिदमा, युद्धको काममा, यो सैनिक क्रियाकलापमा ज्यादा बजेटहरू उनीहरूको खर्च भइरहेका छ एकातिर, यस्तो अवस्था छ भने अब हाम्रो अन्तर्राष्ट्रिय परिचालन पनि भने जस्तो हुँदैन। त्यसो हुँदा देशभित्रै हामीले उद्यमशीलता विकास गरेर, राष्ट्रिय पुँजीको विकास गरेर, रोजगारीको अवसर बनाएर, व्यावसायिक वातावरण बनाएर हामीले हाम्रो स्रोतलाई चाहिँ बढाउनु पर्नेछ। यसबाट अब 13.5 खरब जति राजस्व उठाउने लक्ष्य राखिएको छ। राम्रोसितले जाने हो भने अहिले केही राजस्वको, करको, ट्याक्सको बारेमा अर्थमन्त्रीजीले केही उदारता देखाउनु भएको छ। अब यसले एउटा करको दायरा चाहिँ बढ्दै जान्छ, फराकिलो हुँदै जान्छ। कर तिर्ने मान्छेहरू जति बढी हुन्छ त्यति उत्पादन बढी हुने हो, आम्दानी बढी हुने हो। त्यसो हुँदा अहिलेको चालु आर्थिक वर्षमा झन्डै 11.5-12 खरब जति राजस्व उठ्ने देखिन्छ। आगामी वर्षलाई हामीले 13.5 खरबको लक्ष्य राखेका छौँ। राम्रोसितले जाने हो भने 14 खरब 15 खरब राजस्व उठ्न सक्छ आजको दिनमा पनि। अब अर्थमन्त्रीले त्यसलाई म एकदमै सिस्टममा ल्याउँछु भन्नुभएको छ। त्यसो हुँदा यसपल्टको बजेटमा विकास निर्माणको आयोजनाहरूमा पनि हामीले ज्यादा फोकस गरेका छौँ। अब वर्षौँसम्म बजेट हाल्ने काम नसकिने, त्यसो हुँदा यसपटक चाहिँ अब कम्प्लिट हुने आयोजनालाई बढी फोकस गरौँ भनेर कम्प्लिट हुने आयोजनामा बजेटको सीमितता हुन नदिने, स्रोतको सीमितता हुन नदिने कुराहरू उहाँले गर्नुभएको छ अर्थमन्त्रीजीले। सङ्घबाट विनियोजन बजेटहरू चाहिँ 3 करोडभन्दा मुनिका नगर्ने, त्यसो हुँदा 3 करोडभन्दा माथिका हिजो त अब 1 लाखका 50,000का पनि योजनाहरू सङ्घले गर्ने भयो। अब त्यो 1 लाखका 50,000का योजनाको अनुगमन गर्न जाँदै 1 लाख रुपियाँ खर्च हुन्छ, कसले गर्ने, होइन? त्यसो हुँदा अब यो तीन तहको सरकारले आफ्नो आफ्नो जिम्मेवारीको वहन गर्ने ढङ्गले जानुपर्छ भन्ने छ। र अब यसपटक अलिकति उद्योगी व्यवसायीहरूलाई, जस्तो भनौँ अब औद्योगिक क्षेत्रमा गएर कहाँ उद्योग खोल्यो भने 3 वर्षसम्म थुप्रै ट्याक्सहरू मिना गर्ने भन्ने कुरा छ, होइन? त्यसको निम्ति कच्चा पदार्थहरूलाई केही सहुलियत गर्ने भन्ने कुराहरू पनि छन्। काठमाडौँभित्रका उद्योगहरू चाहिँ काठमाडौँ बाहिर गयो भने उनीहरूलाई सुविधा दिने भन्ने छ। त्यसले गर्दा काठमाडौँको बढ्दो वातावरण प्रदूषणलाई केही न केही सहज बनाउने कुरा त्यसबाट हुनसक्छ। अब उद्यमी युवाहरूलाई स्टार्टअप फन्ड विगतमा भन्दा बढ्ता स्टार्टअप फन्ड राखिरहेका छ, उहाँहरूलाई स्टार्टअप फन्ड मार्फत देशभित्रै काम गर्ने वातावरण बनाउने हो। अब विदेशमा कमाएर ल्याएका नेपालीहरू जो उनीहरू चाहिँ रिटर्नी छन्, रिटर्नीवाला छन्, उनीहरूलाई पनि एउटा इन्भेस्टमेन्टमा कहीँ न कहीँ इन्भल्भ गर्ने, एनआरएनहरूलाई पनि लगानीमा जोड दिने, देशभित्रकै उद्योगी व्यवसायीहरूले लगानीमा जोड दिने, त्यसका निम्ति अब बिजुली, पानी, एक्सेस रोडहरूमा सरकारले सपोर्ट गर्ने भन्ने कुराहरू चाहिँ उल्लेख छन्। कृषिमा मूलत अब कृषि उत्पादनको समर्थन मूल्य पहिले नै तोकिदिने, त्यसपछि उत्पादनपछि नै उहाँहरूलाई आवश्यक अनुदानहरूको व्यवस्था गर्ने भन्ने कुराहरू पनि छन्। पर्यटनमा केही सुधारका कुराहरू चाहिँ उहाँहरूले घोषणा गर्नुभएको छ। भनेपछि यो पल्टको बजेट राम्रोसितले कार्यान्वयन भयो भने, विशेष गरी अब हाम्रो समस्या के हो भने पुँजीगत खर्च एकदमै कम हुने। अब जेठ असारमा पुँजीगत खर्च एकदमै धेरै आउँछ, तर त्योभन्दा पहिले नै गरिसक्नु पर्यो। जेठ असारको पुँजीगत खर्चप्रति मान्छेको धारणा त्यति पोजिटिभ छैन। जेठ असार सबै गर्दा पनि 50-55%, 60% भन्दा माथि जाँदैन। कमसेकम जेठ लाग्नुभन्दा पहिले नै 80% पुँजीगत खर्च हुनु पर्यो, अनि त बल्ल बजारमा पैसा आउँछ नि त, होइन? त्यसैले त्यस कारणले अब ब्याङ्क र वित्तीय क्षेत्रहरूलाई पनि लगानीको निम्ति प्रोत्साहन गर्ने कुरा गरेका छ। यसपल्ट एउटा राम्रो के आएको छ भने सरकारको संयोजनमा 1 लाख घर बनाउने, 1 लाख घर बनाएर चाहिँ अपार्टमेन्ट हुन्छ अथवा चाहिँ घर हुन्छ लिजमा, अथवा चाहिँ त्यो कर्मचारीलाई आर्मी, सेना प्रहरी कर्मचारीलाई चाहिँ ती घरहरू अपार्टमेन्टहरू बिक्री गर्ने भनेको छ। त्यसले कमसेकम 5-7 खरब पुँजी चाहिँ परिचालन होला। त्यो सञ्चय कोषले लगानी गर्ला, नागरिक लगानी कोषले गर्ला, आर्मीको कल्याणकारी कोष छ, पुलिसको कल्याणकारी कोष छ, यता बिमामा चाहिँ टन्नै पैसाहरू छ। यी आइडियल पैसाहरू बसिरहेका छन्। त्यसैले यो पैसाको परिचालनबाट र ब्याङ्क र वित्तीय क्षेत्रलाई पनि जोडेर 1 लाख घर बनाउने कुराले दसौँ हजारको सङ्ख्यामा तपाईँको रोजगारी सिर्जना हुन्छ। नेपाली उत्पादन छड सिमेन्टको चाहिँ बिक्री हुन्छ, उत्पादन यो के भन्छ निर्माण सामग्रीको बिक्री हुन्छ, पुँजी चाहिँ परिचालन हुन्छ, मान्छेले रोजगारी पाउँछ। यी खालका केही प्रोग्रामहरू छन् र यी कार्यान्वयन भयो भने हामीलाई लाग्छ कि 19.5 खरबको जुन खर्च गर्ने बजेटको अनुमान गरिएको छ त्यसमा हामी पुग्न सक्छौँ। देशको भौगोलिक अवस्था अनुसार जनताको मागहरू फरक फरक छ। तराई मधेसमा जानुहुन्छ भने मूलत सिँचाइको कुरा छ। सिँचाइ हामीले पुर्याउन सकियो भने तराईको उत्पादन 50औँ गुणा बढी गर्न सकिन्छ। अहिले अब हाम्रो सरकारले पहिलेदेखि नै त्यसमा ध्यान पनि दिइरहेको छ। त्यसकारण सुनकोशी मरिन डाइभर्सनदेखि उता बबई सिँचाइ आयोजनादेखि ठुला आयोजनामा हामीले ध्यान दिइरहेका छौँ, जसले गर्दा पूर्व पश्चिम चाहिँ सिँचाइको व्यवस्था होस्। अर्को हामीले यो तम्बर जलाशयबाट चिसाङ डाइभर्सन गरेर झापा मरङ सुनसरीलाई सिँचाइ पनि पुर्याउने गरी बहुउद्देश्य आयोजना यसरी गर्यो भने पूर्वी तराई भनेपछि यो कोशीभन्दा पूर्वको भयो, मध्य तराई भनेपछि मधेस प्रदेश भयो, अनि पश्चिम तराई भनेपछि नारायणीभन्दा पश्चिमको कर्णाली पश्चिम भनौँ न कञ्चनपुरसम्मको मधेसमा राम्रोसितले सिँचाइ गर्न सकियो भने ठुलो उत्पादन हुनसक्छ। मधेसको मानिसहरूको आम माग त्यस्तो छ। अब पहाड र हिमाली जिल्लामा जानुभयो भने बढी से बढी माग भनेको सडकको, होइन, सडक पुगेन, सडक पुगेन, अनि सडक पुगेको छ फेरि त्यसलाई कालोपत्र गर्नु पर्यो। पूर्वाधारमा ज्यादा माग हुँदो रहेछ पहाडतिर। अब सँगसँगै के छ भने बाढी पहिरोले बस्तीहरू विस्थापित गरेका छ, त्यसलाई एकीकृत बस्तीमा ल्याउनु पर्ने छ। अनि पहाडबाट बसाइँसराईको एकदमै ठुलो समस्या छ अहिले। 78को सेन्ससले के देखाउँछ भने 34वटा जिल्लामा जनसङ्ख्या वृद्धि दर चाहिँ ऋणात्मक छ। दुईवटा कारणले, एउटा हाम्रो चाहिँ जनसङ्ख्या त्यो प्रजनन दर नै घटिया छ, अर्को चाहिँ बसाइँसराई। यी दुईवटा कारणले हाम्रो चाहिँ पहाडी र हिमाली बस्तीहरू, एकजनाले भन्नुहुन्थ्यो विकास उकालो लाग्यो, मान्छे ओह्रालो लाग्यो, होइन। विकास उकालो लागेपछि मान्छे त्यहीँ बस्नु पर्थ्यो, त्यसले चाहिँ मान्छे चाहिँ ओह्रालो लाग्यो। त्यसले गर्दा पहाड र हिमाली जिल्लाहरूमा मान्छेलाई बस्ने गरी बनाउने, होइन, यो हो कि आजको एउटा समस्या। त्यो हो भने कि त्यसो भयो भने के हुन्छ भने मधेसको उर्वरा भूमि प्लटिङ भएर जुन सिद्धिँदैछ त्यसलाई जोगाउन सकिन्छ, होइन, त्यसलाई उत्पादनमुखी जमिनकै रूपमा राख्न सकिन्छ। अनि काठमाडौँ, विराटनगर, पोखरा जस्ता सहरहरूमा जनघनत्व जसरी चाप बढिरहेको छ, यहाँको खानेपानीदेखि ढलदेखि प्रदूषण, फोहोर मैलादेखिका समस्याहरू यहाँ उत्पन्न भएका छन्, त्यो समस्याबाट पनि जोगाउन सकिन्छ। त्यसैले तराई मधेसमा सिँचाइको कुरा, पहाडी र हिमाली जिल्लामा मान्छेलाई टिकाउने कुरा, यो आजको विकासले ध्यान दिनुपर्ने कुरा हुन् र मानिसहरूको माग पनि त्यस्तै छ। अब स्कुलको माग छ, स्वास्थ्य चौकीहरूको माग छ। तर अब अहिले तपाईँले हेर्नुहुन्छ भने गएको 5-7 वर्ष अगाडि, 10 वर्ष अगाडिसम्म स्कुल हामीले धेरै बनायौँ, धेरै खोल्यौँ। अब हामीले स्कुल धेरै बनाइयो, स्कुल छन्, विद्यार्थी छैन। अब हेर्नु है समस्या, हिजो विद्यार्थी थिए, स्कुल थिएनन् र स्कुल बनाइयो। आज अब विद्यार्थी छैनन्, स्कुल छ, मास्टर पनि छन्, शिक्षक पनि छन्, स्कुलको भवन पनि छ, अनि विद्यार्थी छैन। अस्ति एउटा मान्यज्यूले संसदमा बोल्नुभयो शून्य समयमा, बडा इन्ट्रेस्टिङ। उहाँको गाउँपालिकाभरि एक वर्षमा 54 जना बच्चा जन्मिए। त्यो गाउँपालिकामा 36वटा स्कुल छ। अब एउटा स्कुलमा एउटा बच्चा जाने अवस्था छ भने ती स्कुल कसरी धानिन्छ? राज्यको खर्च त त्यहाँ म्याक्सिमम् गएको छ। त्यसैले यसपल्टको बजेटमा पनि हामीले पनि सुझाव दिएका थियौँ, अब स्कुल चाहिँ मर्ज गर्नुपर्छ, 8 कक्षाभन्दा माथिलाई आवासीय गर्नुपर्छ, होइन। अनि एउटा पालिकामा बरु चाहिँ स्कुल बस दिनुपर्छ। एउटा स्कुललाई 2टा 3टा स्कुल बस दियो भने 8 कक्षाभन्दा मुनिका बच्चा बच्चीहरूलाई बसले कलेक्सन गर्छ र बेलुका घरमा पुर्याइदिन्छ। 8 कक्षाभन्दा माथिकालाई आवासीय राख्नुपर्छ। त्यसो भयो भने के हुन्छ भने हाम्रो शिक्षाको क्वालिटी पनि बढ्दै जान्छ र एउटै विद्यालयमा कम खर्चले धेरैभन्दा धेरै विद्यार्थीलाई पढाइन्छ र क्वालिटी पनि मेन्टेन हुन्छ। अब के छ भने विकासका ढाँचाहरू, विकासका एजेन्डाहरू यसरी बदलिँदै बदलिँदै गएका छन्।
विकासका अनेक माध्यमहरू छन्, त्यसमध्ये एउटा केबुल कार हो र केबुल कार चाहिँ पर्यावरणीय दृष्टिकोणले धेरै सकारात्मक यातायातको साधन पनि हो। अब बाटो खनियो भने धेरै वन जङ्गलको क्षति हुन्छ, केबुल कारले वन जङ्गल क्षति कम गर्छ र त्यसले जोगाउँछ पनि। पाथिभरा चाहिँ वर्षमा आज पनि 4 देखि 5 लाख मान्छेहरू गइरहेका छन्। अब बुढाबुढी, बच्चा बच्ची, हिँड्न नसक्ने, तराई मधेसका मान्छेहरू त्यति धेरै हिँड्न सक्दैनन् होइन। अब अहिले त इन्डियाको पश्चिम बङ्गालदेखि उत्तर प्रदेश, बिहारबाट पनि, सिक्किमबाट पनि मान्छेहरूको ठुलो चाप छ पाथिभरामा जाने। अब उहाँहरूको सुविधाको लागि केबुल कार चाहियो। अर्को जिल्लाको आर्थिक समृद्धिका निम्ति पनि केबुल कार चाहियो। त्यसले अनेक अवसरहरू सिर्जना गर्छ। एउटा केबुल कारले 3 अरब 4 अरबको लगानी होला, त्यसले दशौँ अरबका अवसरहरू सिर्जना गर्छ, रोजगारीदेखि व्यावसायिक वातावरणदेखि थुप्रै कुराहरू गर्छ। त्यस कारणले त्यहाँ केबुल कार आवश्यक छ। बिचमा केही विवाद भयो, सर्वोच्च अदालतमा पनि यो केस गएको थियो। सर्वोच्च अदालतले पनि केबुल कार बनाउने बाटो खोलेको छ, खोलिदिएको छ। त्यहाँ बनाउँदा हुन्छ, कुनै सांस्कृतिक मौलिक क्षति हुनेवाला छैन भनेर सर्वोच्चले पनि व्याख्या गरेको छ। त्यसपछि अब केबुल कार बन्ने प्रक्रिया अगाडि बढ्ला। अब त्यसमा केही असहमति पनि छन्, केही लोकलका असहमति छन्, केही बाहिरका मान्छेका असहमति छन्। ती असहमति राख्ने साथीहरूसँग पनि छलफल गर्दै, उहाँहरूसँग पनि विचार विमर्श गर्दै केबुल कार चाहिँ बनाउनुपर्छ भन्ने मलाई लाग्छ।